नमस्कार, स्वागत छ सगरमाथा विशेषमा। म भूपाल लुटेल। असोज 17 यताको झन्डै 7 महिनादेखि बहुत चर्चाको विषय बनेको नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको पार्टी एकीकरणको विषयमा आज हामी छलफल गर्दैछौँ। एकजना गण्यमान्यका राजनैतिक विश्लेषक जो प्राध्यापक डाक्टर युवराज संग्रौला हुनुहुन्छ, उहाँ पूर्व महान्यायाधिवक्ता पनि हुनुहुन्छ। उहाँसँग हामी पछिल्लो यो वाम गठबन्धनको विकसित राजनैतिक घटनाक्रमका विषयमा मसिनो गरी विश्लेषण गर्ने प्रयास गर्नेछौँ। स्वागत छ डाक्टर साहब, आराम हुनुहुन्छ?
हजुर, धन्यवाद। एकदम राम्रो छ।
तपाईँ हामी आराम छौँ। देशलाई हाँक्ने राजनैतिक शक्तिहरू बिराम भए जस्तो देखिन्छ, सन्चो होलान् कि जस्तो लाग्छ, फेरि बिराम भए जस्तो देखिन्छ। किन यस्तो भइरहेछ डाक्टर साहब?
यो मुख्य कुरा त सङ्क्रमणको असर बाँकी छ अझै पनि। सङ्क्रमण राजनीतिक रूपबाट, संवैधानिक रूपबाट त्यो एउटा जुन खाडल थियो त्यो त पुरियो, तर त्यहाँबाट अगाडि जाँदाखेरि चाहिँ त्यो कस्तो भन्दाखेरि बिरामी भइसकेको मान्छे निको भइसकेपछि पनि त्यो तङ्ग्रिन निकै लाग्छ भन्छौँ नि हामी। तङ्ग्रिन चाहिँ त्यसलाई मिठो खुवाउनु पर्ने, अनि त्यसपछि त्यसलाई अलिकति हिँडाउनु पर्ने, नुहाइ धुवाइ गरिदिनु पर्ने लगायतका कुरा हुँदाखेरि तङ्ग्रिने अवस्थाको यो अवस्था हो। तर तङ्ग्रिने अवस्थामै फेरि अर्को इन्फेक्सन भयो भने चाहिँ बडा गाह्रो हुन्छ। त्यसैले अर्को इन्फेक्सन भइसक्यो होला जस्तो अहिले मलाई लागेको छैन, तर तङ्ग्रिन चाहिँ कतै अलिकति मिठो भिटामिनहरू, अलिकति मिठो खानेकुराहरू, अलिकति ताकतवर चिजहरू अलिकति कम भएको हो कि जस्तो चाहिँ देखिन्छ। किनभने एउटा
त्यो खुवाउने, तपाईँले मिठोको कुरा गर्नुभयो डाक्टर साहब, त्यो खुवाउने मान्छेको भूमिका हुन्छ कि हुँदैन? कसैले मिठो मसिनो गुलियो खुवाइ,
एकदम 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 खानेको पनि बडा महत्त्वपूर्ण हुन्छ, तर खानेले खान्छ, किन खान्छ भन्दाखेरि त्यो रोगबाट भर्खर उत्रिएको छु, म खाइनँ भने मर्छु भन्ने डर उसलाई हुन्छ।
हजुर
अब खुवाउने मान्छेहरू, घरका अरू मान्छेहरूले यो बिरामी थियो, यसले हामीले नखाएर पनि यसलाई खुवाउनुपर्छ भन्ने मानसिकता राखेर राम्रोसँग खुवायो भने बिरामीले आफूलाई चाँडै तङ्ग्रिएर अगाडि लान्छ। अब अहिलेको स्थिति चाहिँ कतै खुवाउने मान्छेहरू त्यो बिरामीलाई त्यति धेरै नखुवाउने, अर्थात् आफ्नो बढी स्वार्थ, त्यो बिरामी भने अब यसलाई फेरि जनताले बुझ्नुहुन्न, त्यो भइरहेछ।
हो, प्रतिबिम्बात्मक भइरहेछ।
बिरामी भनेको देश हो जो तङ्ग्रिँदैछ, त्यसलाई खुवाउने परिवारका सदस्य भनेका हाम्रा पार्टीका नेताहरू, खास गरी अहिलेको अवस्थामा सत्तामा गएका दुईटा पार्टीहरू जो एकताको कुरा गरिरहेछन्, नेकपा एमाले र नेकपा माओवादी केन्द्र, खुवाउनेहरूले खुवाउने कुरा बिरामीलाई अलि बिरामको असर सिद्धिने गरी खुवाउन नसकेका हो कि नखुवाएको हो कि, वा खुवाउनु पर्ने आवश्यकता महसुस नभएको हो कि, वा उहाँहरू परिवारमा त्यसलाई खुवाउनै चाहनुहुन्न कि भन्ने खालको स्थिति देखिएको छ। त्यसकारण चाहिँ सङ्क्रमण नसिद्धिएको स्थिति देखिराखिएको छ।
निसङ्कोच अभिव्यक्ति पुस्तकमा उतार्नु भएको छ, शब्द मार्फत त उतार्नुहुन्छ तपाईँ, लाग्छ तपाईँ शब्दलाई आफ्नै अभिव्यक्ति मार्फत पनि, स्वर मार्फत पनि वितरण गर्नुहुन्छ भन्ने लागेर तपाईँलाई हामीले डाकेका छौँ। निसङ्कोच रूपमा जे हो सत्य त्यो भनिदिनुहोस् भन्ने हाम्रो आग्रह हो।
मैले लाइफमा कहिले सङ्केत गरेको छु भन्नुहोस् त।
कतै यो डाक्टर साहब, कतै यो खुवाउने मानिसहरू जो छन् नि, राजनीतिक दल, त्यो खुवाउने ठाउँमा पाहुनाले आएर खुवाउने थालिराखेको त छैन।
त्यो भन्दा पनि जस्तो भनौँ न असर होला, असर हुन सक्छ। पाहुनालाई अर्को छिमेकीले चाहिँ त्यो बिरामी भएकालाई के खुवाइरहन्छौ, आफू खाउन भन्ने हुन खालको हुनसक्छ। तर त्यसलाई अलिकति यसलाई यसरी हेरौँ न, यो सङ्क्रमण र अहिलेको देशको वस्तुस्थितिलाई हामीले निहाल्दाखेरि एउटा कुरा संविधानको पक्षबाट हेर्नुपर्ने हुन्छ। संविधानको व्यवस्थाको पक्षबाट यो अहिलेको जुन राजनीतिक माहौल छ त्यसलाई त्यतापट्टिबाट हेर्नु पर्यो एउटा। दोस्रो, यो राजनीतिक प्लेयरहरू, राजनैतिक खेलाडीहरू जो छन्, अर्थात् राजनैतिक पार्टीका नेताहरू, उनीहरूको तर्फबाट पनि हेर्नुपर्ने हुन्छ एउटा कुरा, दोस्रो पक्ष भयो। तेस्रो कुरो आम जनताको पक्षबाट पनि हेर्नुपर्ने हुन्छ। तिनवटा पक्ष छ। यसलाई एकै मिनटमा त्यसको पृष्ठभूमिलाई बाँधौँ अनि त्यसपछि अरू कुरा गर्न सजिलो होला। जस्तो उदाहरणको लागि हामीले संविधानमा सरकार कस्तो बनाउने भन्दाखेरि त्यो धारा 84 देखि तलसम्म धेरै धारा छन्, टाइमको कन्जुस्याइँ गर्नुपर्ने स्थिति छ। त्यहाँ के भन्यो भने बहुमत प्राप्त पार्टीको सरकार हुन्छ भनेर त्यहाँ ल्यायौँ। तर संसदको कम्पोजिसनको कुरो गर्दा चाहिँ फेरि के गर्यौँ भन्दाखेरि एक थरी मान्छेहरू चाहिँ निर्वाचित भएर आउँछन् क्षेत्रबाट, अनि अर्को चाहिँ समानुपातिक हुन्छ, त्यसलाई चाहिँ जातीय जनसङ्ख्याको आधारमा ल्याउनुपर्छ भनेर भन्यो। संविधानको कम्पोजिसन गऱ्यौँ, समानुपातिक व्यवस्था र एउटा विभिन्न पार्टी मिलेर सरकार बनाउने ढाँचामा व्यवस्थापिकाको गठन गर्यौँ। सरकार चाहिँ फेरि एउटा पार्टी बलिष्ठ पार्टी जितेर आउने खालको सरकारको परिकल्पना गर्यौँ। संविधान बनाउँदाखेरिको यो ठुलो एउटा त्रुटि हो। यदि हामी कहाँ माग्नु, त्यता नजाउँ, कहाँ माग्नु, यी कुरा चाहिँ
सुझाव त तपाईँहरूसँग मागेका हुन् नि, अब त्यतातिर नजाऊ, यो लामो हुन्छ डाक्टर साहब। ठिक छ, ओभरअलमा यो देशको कुरा भयो, सिधै म समयलाई पनि मध्यनजर गरेर स्पेसिफिक रूपमा विषयमा छिर्न चाहेँ।
त्यसो म अर्को एउटा कुरा भनेपछि अनि त्यसपछि भरे मलाई सजिलो हुन्छ।
ठिक छ।
यो संविधानको त्रुटिले गर्दाखेरि मैले अहिले भन्न खोजे, इन गर्न खोजेको कुरा चाहिँ यहाँ के हो भने अहिलेको एकता भावनात्मक एउटा वामपन्थी मार्क्सवादी आइडियोलोजिकल एउटा राजनैतिक एकता बन्नुपर्छ, उस्तै राजनीति गर्नेहरू एक ठाउँमा बन्नुपर्छ र हामी मानिस फरक हौँ तर हामीले बोके आइडियोलोजी एउटै हो भनेर एकतामा पुगेको भए अघि तपाईँले भने जस्तो त्यो जुन छिमेकी इत्यादिका कुरा हुन्थेनन्। तर एकता किन बन्न पर्ने बाध्यता देशमा बनिरहेछ भन्दाखेरि उता त्यो संविधानको जुन बहुमत बनाउनु पर्ने छ नि, त्यो बहुमतको बाध्यताले एकतामा गइराखेको हुनाले त्यहाँ दुईटा कुरा आयो क्या।
ए
बहुमतको एकता, बहुमतले सरकार बनाउने कारणले एकता हुनुपर्ने स्थिति आयो। एकता हुने बित्तिकै त प्रधानमन्त्रीको पद पाइने भयो। अब अहिले चाहिँ मतलब नेपाली काङ्ग्रेसभित्रको अन्तर्द्वन्द्व पनि त्यही प्रधानमन्त्री पाउन नसक्ने अहिलेको स्थिति त अब कसरी पाउन सकिएला भन्ने सपना त्यो मात्रै हो, विकास जनता यो होइन। अहिले यता वामपन्थीहरूको एकताको कुरामा पनि मैले देखिराखेको खाडल चाहिँ के हो भने कसरी भोलि त्यो सत्ता आफूसँग राख्न सकिन्छ भन्ने स्वार्थबाट एकता गर्न खोजिराखेको स्थितिमा यहाँ खेल नमिलिराखेको कुरा हो। त्यसैले व्यक्तिको व्यवस्थापन पहिलो कुरो भएर आयो, राष्ट्रको व्यवस्थापन वा राजनीतिको व्यवस्थापन पहिलो कुरो भएन। यसले गर्दाखेरि समस्या भइरहेछ।
त्यसो भए डाक्टर साहब तपाईँले भनेको कुरालाई आधार मान्ने भने त बहुमतको स्वार्थ सिद्ध भइसक्यो, क्लोज च्याप्टर हो, हुनुपर्ने हो, भएन नि फेरि।
अब होइन, त्यही कारण त यो एकता राम्रोसँग रहन सकेन भनेदेखि त यो कसैले पनि त भोलि फेरि त्यो पोजिसन पाउन नसक्ने स्थिति हुन्छ। अहिलेको सरकार पनि राम्रो चल्दैन, भोलि प्राप्त पनि हुन सक्दैन भन्दाखेरि यदि राजनीतिक दलका नेताहरूले अब पनि त्यो बिरामी देश जो तङ्ग्रिएर हिँड्ने स्थितिमा पुगेको छ त्यसलाई माया गरेर उहाँहरूले त्यो एकतालाई बिना स्वार्थ राष्ट्रका लागि समर्पित गर्न सक्नु भएन भने इतिहास चाहिँ ड्यामेजै गर्नुहुन्छ उहाँहरूले र मान्छेले उहाँको इतिहास चाहिँ पछि साह्रै नै नराम्रो लेख्छन्। यो कुरामा त कुनै विवाद छैन।
डाक्टर साहब, सत्तामा त धेरै खालको मान्छेलाई गुमराहमा पार्नका लागि आम जनसाधारणलाई एक खालको दृश्य देखाइन्छ, भित्रभित्र अर्को हुन्छ। त्यो बारेको भुक्तभोगी एउटा तपाईँ कतिपय अवस्थामा राज्यकै संयन्त्रमा बसेर पनि आइसक्नु भएको मान्छे, धेरै सूचना तपाईँसँग छन्। आजको दिनमा यो बताइदिनुहोस्, दुई पार्टी मिलनको विषय असोज 17बाट सुरु भएको छ। 7 महिना पुग्न पुग्न लाग्दैछौँ हामी, अब 17 गते 7 महिना पुग्दै नै छ। यो 7 महिनासम्म अहिले अन्तिममा आएर मिल्न नसकेको विषय भनेर देखाइएको छ। चुनाव चिन्ह, बराबरी केन्द्रीय सदस्यको हैसियत, जनयुद्ध शब्द राख्ने कि नराख्ने देखाइएको यो हो।
ती मलाई लाग्छ यी सबै कुरा अहिले उहाँहरूको प्राविधिक एउटा जुन समिति छ त्यो समितिले तय गर्ने भन्दा त त्यो पार्टी एकता भएर गएर भोलि महाधिवेशनमा छलफल भएर त्यसले मिलाउने कुरा होला नि। तपाईँको त्यति बेला हामी रसियाको बोल्सेविक पार्टीको एकताको कुरा हेरौँ, चिनिया कम्युनिस्ट पार्टीमा पनि भित्र विभिन्न फ्र्याक्सनहरू थिए। लङ मार्च गर्ने बेलामा कोही लङ मार्च गर्नुपर्छ कोही गर्नु हुँदैन भन्ने त्यहाँ पनि माओ सेतुङले गरेको हेरौँ। यी सबै कुरा त तपाईँ हामी महासम्मेलनहरूबाट निर्णय गर्ने कुरा हो। रणनीतिका कुरा, कार्यनीतिका कुरा, रणनीति र विचारधाराका कुराहरू महासमिति ठुल्ठुला सम्मेलनले गर्छन्, कार्यनीति हामी बसेर मिलाउन सक्छौँ भन्ने खालका कुराहरू ती छन्। तर अहिले देखिएको कुरो चाहिँ के हो भनेर भन्दाखेरि सिद्धान्तको यो विवाद होइन।
ए
सिद्धान्तको विवाद किन होइन भन्छु,
यो तिनवटा विषय विवादको विषय होइन।
यो हुनै सक्दैन। मलाई यो यी त अड्काउने कुरा हुन् भन्ने खालको कुराहरू हुन्।
ए
जस्तो मलाई के लाग्छ भन्दाखेरि यदि विचारधारामा उहाँहरू समाजवादको लागि, अब समाजवादमा हामी एक भएर जान तय भइसकेको हो भन्ने उहाँहरूको भनाइ हो। देश समाजवादको बाटोमा जानुपर्छ भने उहाँहरूका बीचमा छलफल चाहिँ के बारेमा हुन्छ भने हामीले प्राप्त गर्ने समाजवादको बाटो, रणनीति, कार्यनीति र त्यसलाई लागू गर्ने कार्यक्रमहरू के हुन्छन् त्यो बारेमा छलफल भएको छैन। छलफल के भएको छ भने 50-50 हुन्छ कि 33-70 30-70 हुन्छ कि वा झन्डा के राख्ने, जनयुद्ध राख्ने कि नराख्ने भन्ने खालका कुराहरू हुन्छन्। यो त सबै इतिहासमा पटाक्षेप भइसकेका कुराहरू हुन्। पटाक्षेप किन भइसक्यो भने एकपल्ट नेकपा माओवादीले तीव्र धेरै सिट जित्यो, अर्कोचोटि उसका तिनै कुराहरू फेल भएर ऊ तल झऱ्यो। एकचोटि नेकपा एमाले पुरै 33-30 सिटमा तल झऱ्यो, फेरि अर्कोचोटि ऊ समानान्तर काङ्ग्रेस जत्रै जत्रै दोस्रो पार्टीको रूपमा आयो। भनेपछि कसको कुरालाई जनताले फिक एजेन्डा पास गरे हुन् या गरे होइनन् भन्ने कुरा त यसलाई एकचोटि जनयुद्ध त्यति बेला भयो, त्यसकारण जनता सेना भएर हिँडेका थिए। अब सधैँ त्यो जनयुद्ध भन्ने पनि होइन। अर्को एउटा फ्याक्ट के पनि हो भने जनयुद्ध भएको पनि हो भन्दाखेरि यो त मिल्थ्यो होला। र मिल्थ्यो कहाँबाट होला भनेर भन्दाखेरि अब कसरी छलफल भइराखेको म देख्छु, हेर्नुहोस् है, व्यापक बौद्धिकहरू बिचमा छलफल हुने, त्यहाँभन्दा मासतिर छलफल हुने, त्यहाँभन्दा मासतिर छलफल भएर नेतृत्वमा गएर चाहिँ त्यो कुरो सम्पादन हुन होला नि। एउटा संयोजन समिति छ, हामी बाहिर सुन्छौँ, त्यो समितिले छलफल गर्छ, मिलाउँदैन, अनि दुईजना नेताहरू 4-5 घन्टा छलफल गर्नुहुन्छ, फेरि कुरा मिल्छ। माथि दुईजनाको आखिरी छलफल त प्रधानमन्त्री र प्रचण्डको बिचमै केन्द्रित रह्यो। त्यो केन्द्रित नभएर आम रूपमा उहाँहरूका पार्टी कार्यकर्ता बौद्धिकहरू र उहाँहरूका संयन्त्रभित्र छलफल यो हुने हो भने त त्यसले के चाहिँ मिल्ने के चाहिँ नमिल्ने निकास निकाल्थ्यो होला। गर्दाखेरि अब अहिले उहाँहरू सिद्धान्त र विचारको भन्दाखेरि पनि जस्तो त्यो तुलमा के थियो के थिएन भन्ने कुरामा विवाद आउनु भने चाहिँ त्यो एउटा बौद्धिक यत्रो ठुलो नेतृत्व गर्न र एकता गरेर देश चलाउने भन्ने पार्टीहरूलाई शोभा दिने कुरा होइन जस्तो मलाई लाग्छ।
डाक्टर साहब, नमिल्ने नि थियो भने यो अर्को किन थापिरहेको भनेर भनिहाल्न हतार हुन्छ अब।
नमिल्नुको तुकै छैन, उहाँहरूले नमिलेर सुख पाउनुहुन्न।
त्यसो भए किन कहिले ब्यानरमा, कहिले फोटोमा, कहिले केमा
त्यही कारण म भन्दैछु यहाँ व्यक्तिको कहीँ कसैको स्वार्थ हाबी छ।
मिल्नुपर्ने किन त? त्यसो भए म तपाईँलाई सजिलो बनाऊ अझ, यदि उहाँहरू उपाय निकाल्नुभयो, यो तपाईँको कुरा सुन्नुभयो भने त तपाईँलाई आमन्त्रित रूपमा सम्पर्क गरेर पनि बोलाएर त्यहाँ छलफलमा सहभागी गराउन सक्ने तागत राख्नुहुन्छ।
अब यसलाई
तथापि आम जनसाधारणले पनि बुझुन् भन्ने हाम्रो हेतु। त्यसो भए मिल्ने किन त? अहिले कुनै पार्टीको अध्यक्ष भएर रचगच गर्न पाइरहेको एउटा व्यक्ति भोलि गएर एउटा गुटमा सीमित हुने अवस्था आउने भने मिल्ने किन? एउटा थियो। सबै विगतको इतिहास बिर्सिदिने, गएर विलय भइदिने हो भने मिल्ने किन? भनेपछि यो त मिल्ने भन्दा पनि एक हो नि, दुईटा होइन।
अब यो हामीले प्रष्ट भन्ने हो भने पार्टी एकताको सन्दर्भ यो नभएर वर्तमान प्रधानमन्त्री केपी ओली, पूर्व प्रधानमन्त्री प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री झलनाथ खनालहरूको बीचको एकता जस्तो देखिरहेछ क्या। हेर्नुहोस् है स्थिति चाहिँ।
भनेपछि उहाँहरूको व्यवस्थापन खोजिँदैछ।
अब दुईजना माधव नेपाल र झलनाथजीको व्यवस्थापन खासै क्राइसिस देखिएको स्थिति छैन, उहाँहरूको बिचमा देखेको छैन। अब अहिले प्रधानमन्त्री भइसकेको हुनाले अब उनले पनि यहाँभन्दा बढी पाउनुपर्ने केही कुरो नभएको हुनाले उनले पनि पाइसकेको स्थिति हुनाले खोजी को गरिरहेको छ स्पष्ट अहिले चाहिँ यही देखियो।
प्रचण्ड नै उनका लागि प्रधानमन्त्री पद अब असान्दर्भिक छ
अब होइन छैन। अब त्यही कारण मलाई के लाग्छ भने क्राइसिस चाहिँ आइदर प्रचण्डको प्रधानमन्त्री सर्टेन हुनुपर्छ या पार्टी अध्यक्ष सर्टेन हुनुपर्छ भन्ने कुरामा काहीँ यो छलफल अड्किएको छ, पक्का हो यो।
पक्का।
किनभने होइन भने उहाँहरूले भने बाहिरबाट के देखेछ। अब यसलाई अर्को तरिकाले हेरौँ न, केपी ओलीले पार्टी मिलाउनु नपर्ने कारण के छ? किनभने उनी त प्रधानमन्त्रीमा छन्। यदि पार्टी मिलेन र यो एकता भत्कियो भनेदेखि त सरकारलाई धक्का लाग्न सक्छ, तत्काल त्यसले त्यत्रो असर नपार्ला, तर यसले धक्का लाग्न सक्छ। भनेपछि एउटा प्रधानमन्त्री भएर सरकार चलाइराखेको ठुल्ठुलो कार्यक्रमहरू ल्याउन लागिराखेको प्रधानमन्त्रीले सरकार लडाउने गरी एकता बिगार्दैन, एउटा कुरो यो निश्चित हो। माधव कुमार नेपाललाई भोलि नै प्रधानमन्त्री बनेर यो भत्काएर प्रधानमन्त्री हुनुपर्ने काहीँ कतै केही सन्दर्भमा त्यो केही देखिँदैन, त्यसकारण उहाँ पनि यो भत्काउने पक्षमा हो जस्तो उहाँ पनि देखिँदैन, झलनाथको पनि त्यो देखिँदैन। एमालेका महासचिव ईश्वर पोखरेललाई तत्काल प्रधानमन्त्री हुनु पनि छैन, अध्यक्ष हुनुपर्ने छैन, उनी पनि त्यो होइन।
अब नारायण काजीलाई उनलाई प्रधानमन्त्री हुनु पनि छैन, अनि उहाँले जित्नु पनि भएको छैन, उहाँले पार्टी अध्यक्ष पनि हुनुभएको छैन भने कहाँ केन्द्रित छ त यो भन्दाखेरि मैले देखिराखेको कुरो के हो भने प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड काहीँ न काहीँ इन्सेक्युरिटीको प्रब्लम महसुस गरिरहनु भएको छ।
ठिक छ डाक्टर साहब, ठ्याक्कै दुईजना पात्रको विषयमा अब छलफल गरौँ एकैछिन। प्रचण्डमा म केही बेरमा आउँछु। हामीले शङ्कै नगरेको व्यक्ति प्रधानमन्त्री केपी शर्मा ओलीको विषयमा अलिकति कुरा गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो डर छैन भोलि मिसिसक्ने बित्तिकै उहाँको स्वभाव शैली अहिले पछिल्लो समय जितेर आइसके पछाडि त हेर्नुहोस् गुटलाई व्यवस्था गर्दै निर्णय प्रक्रियामा अगाडि बढेपछि बढ्ने बढ्ने सत्ताको साझेदार माओवादीलाई सुद्धा व्यवस्था गरेर सचिवहरूको सर्व गराइदिनु भयो, कतिपय गुटलाई त व्यवस्था गरेर उहाँ अगाडि बढेको बढे हुनुहुन्छ। अहिले अर्को पार्टीको हैसियतमा हुँदा त त्यसलाई उहाँले तलाए जसो गरेर अघि बढ्नु भएको छ। भोलि प्रचण्ड जाने र अहिलेका उहाँ बाहेकको संस्थापन बाहेकको गुटमा त्यो गुट मिसिदियो भने त्यसले म ओझेलमा पर्न सक्छु, माइनोरिटीमा पर्न सक्छु भन्ने डर उहाँलाई हुन सक्छ कि सक्दैन?
यसलाई दुईटा पाटाबाट हेर्नुपर्छ। मैले देखेको एमाले भित्र हिजो गुट थियो, आज पनि त्यो होला र हिजो अहिलेको वर्तमान प्रधानमन्त्री र अन्यहरू कुनै न कुनै गुटमा चुनाव पनि लड्नुभयो, गुट पनि चलाएको हो, त्यो कुरा तथ्य हो, त्यसलाई इन्कार गर्नुपर्ने कुरा म देख्दिनँ। तर म केपी ओलीको बारेमा यता 6-7 महिनादेखि विश्लेषण गर्दा एउटा ट्रेन्ड के देखिराखेको छु भनेर भन्दाखेरि केही डिसिजनहरू उनले लिँदाखेरि यसको परिणाम के होला भनेर उनले धेरै छलफल नगरिकन एउटा सिधा बाटोमा हिँडौँ, बाङ्गोटिङ्गो बाटो होइन, सिधा बाटोमा हिँडौँ भन्ने खालको कुरो चाहिँ उहाँले गरेर देखिन्छ। जस्तो धेरै मान्छेले यो कुरो उठाए, मलाई अचम्म पनि लाग्यो, अहिले पनि यो कुरो उठ्यो। सचिवहरूको हेरफेर गर्दा, फेरबदल गर्दाखेरि प्रधानमन्त्रीले सल्लाह गरेन। हामी देशको सरकारलाई स्वच्छ एउटा सरकार भएर प्रधानमन्त्रीले चलाउन दिने संविधानले दिएको बाटो रोक्न पनि खोज्छौँ, हामी प्रजातन्त्रवादी पनि हुन्छौँ। सचिवको बारेमा प्रधानमन्त्रीले कसलाई सोध्ने भन्नुहोस् त?
होइन, अभ्यासको विषयमा त डाक्टर साहब तपाईँको कुरा ठिक छ।
अभ्यास होइन, एक होइन, अभ्यास होइन, एक्ज्याक्टली
प्रधानमन्त्री पद्धति प्रधानमन्त्रीको आदेशमा चल्छ। 19 जना विपक्षमा भए पनि उहाँ पक्षमा हुँदा सकियो, तर कोलिसन पार्टनर हुँदाखेरि सल्लाह गर्नु पर्दैन, प्रश्न त त्यो हो नि।
हो, कोलिसन पार्टनर होइन। उहाँलाई जब प्रधानमन्त्री बनेर तपाईँ चलाउनुहोस् भनेर दिनुहुन्छ, तपाईँ खुट्टा र हात बाँधेर प्रधान देश चल्छ? चल्दैन। सिस्टमलाई त, डेमोक्रेटिक भ्यालुलाई त हामीले बोक्नु पर्यो नि। कुनै देशको जब तपाईँ प्रधानमन्त्री बनाउनुहुन्छ, योग्य मान्छे बनाउनुहोस्, उहाँ योग्य हुनुहुन्थ्यो भने हिजो तपाईँ प्रधानमन्त्री बन्न हुनुहुन्न, म जान्छु भन्न सक्नुपर्थ्यो। एउटा प्रधानमन्त्रीले म आफ्नो प्रशासनलाई ऊ त्यो परको टार्गेटमा पुर्याउँछु भनेर भन्ने हो भने उसले नाथे मन्त्रालयको एउटा सचिव तपाईँ त्यहाँ जानुहोस्, त्यहाँ। अर्को एउटा कुरो सबैभन्दा ठुलो भ्रम र हाम्रो मानसिक टाटपल्टाइ कहाँ छ भने एउटा सचिव गृह मन्त्रालयमा पठाउँदा ठुलो हुने अनि त्यसपछि कमर्स मिनिस्ट्री वा अर्थात् त्यो भूमि सुधार मन्त्रालयमा जान हुने सामन्तीपनको यो एउटा यहाँभन्दा ठुलो सामन्तीपन केही छ? अहिले पनि मान्छे सामन्ती छ नेपालमा, म त्यो भन्छु। त्यो गृह मन्त्रालयमा बसेर सलोट खान, पुलिस चलाउन र त्यो खानका लागि न हो। त्यसकारण म यो कुरामा त जसले जेसुकै भन्नुहोस्, जहाँ सोध्छु, म प्रधानमन्त्रीलाई डिफेन्ड गर्छु यो कुरोमा।
ठिक छ डाक्टर साहब, अलिकति मेरो मूल प्रश्नमै छिरे विषय बरालले लागि भन्ने चिन्ता, त्यो विषय पनि सँगै जोडेकाले तपाईँले भन्नुभयो। केपी शर्मा ओलीलाई जुन कुरा मैले तपाईँलाई अगाडि भनिसकेँ, त्यो डर छ कि छैन माइनोरिटीको?
होइन, मलाई लाग्छ माइनोरिटीको डर उहाँको पोलिटिकल फियर हुनसक्छ, तर मलाई के लाग्छ भनेर भन्दाखेरि अघि नै मैले भने नि, त्यही डरको कारणले त सायद केपी चाहिँ यो एकता मिलोस् भन्ने नै चाहन्छन्।
मेरै खेमामा प्रचण्ड रहँदै मिलोस् भन्छन्।
अब जे त्यो उनले भित्र पोलिटिकल्ली खेल्न सक्ने कुरा हो, त्यो आफ्नो खेमामा प्रचण्डलाई राख्न सक्नु भने उहाँको सफलता हो, राख्न सक्नु भएन भने उहाँको पोलिटिकल फेलियर हो। तर म के ठान्छु भन्दाखेरि उद्देश्यबाट हेर्दाखेरि चाहिँ केपी ओलीले प्रचण्डलाई बाहिर ढकेलेर आफ्नो सरकार कमजोर बनाउँदैनन्, म हेर्छु। मेरो भनाइ त्यस अर्थमा के हो भनेर भन्दाखेरि त्यस अर्थमा केपी ओली बढी बेग्रो रूपमा यसमा आत्तिनु पर्ने पनि होइन, माधव नेपाल आत्तिनु पर्ने पनि होइन, अनि नारायण काजी आत्तिनु पर्ने पनि अवस्था छैन। यहाँनिर कोही आत्तिनु पर्ने स्थिति भइराखेको छ भने त्यो प्रचण्ड उहाँका दुईटा कारण होला।
ठिक छ, प्रचण्डको विषयमा फेरि म तपाईँलाई रोकेँ, केही बेरमै छिर्छु स्पेसिफिक रूपमा। फेरि पनि मैले उप्काउन चाहेँ केपी शर्मा ओलीकै विषय। उहाँले अहिले अब यो विषय रैदालो भइसक्यो, 7 महिनादेखि हल्ला धेरै भइसक्यो, टुङ्ग्यौँ भनेर यदि चाहने भने प्रचण्डसँग एक किसिमको जेन्टलमेन एग्रिमेन्ट त गर्न सक्नुहोला नि, भावी महाधिवेशनको विषयमा पनि उहाँले केही उहाँलाई आश्वासन दिन सक्नुहोला, प्रतिबद्धता जनाउन सक्नुहोला, त्यो हुन सक्दैन।
अब भित्रपट्टिको पाटो चाहिँ मिडियाका साथीहरू, तपाईँहरू साथीहरूले मलाई जसरी हेर्नुहुन्छ त्यो म जान्दिनँ। हेर्नुहोस्, रियल्ली म त्यो
तथापि बुद्धिमत्ता एउटा
नजिक आउन दिएको मान्छे म होइन। त्यो भित्रपट्टिबाट म बाहिर हेर्न जान्दिनँ, देख्दिनँ, म बाहिरपट्टिबाट भित्र हेर्छु।
तपाईँ एउटा राम्रो सल्लाह दिने अवस्थामा हुनुहुन्थ्यो भने के उपयुक्त हुन्थ्यो त?
म के भन्थेँ भनेर भन्दाखेरि मसँग दुईटा अप्सन हुन्थे।
यसरी तपाईँलाई सोध्यो भने
एउटा अप्सन, यदि प्रचण्डले पनि प्रधानमन्त्री हुन चाहेकै हो,
त्यो त असान्दर्भिक पाटो भइसक्यो, उनी अध्यक्ष खोजिरह होलान्।
होइन, एकछिन मानौँ न, दुईटा कुरा भन्दैछु। यदि उनले पनि प्रधानमन्त्री हुन चाहेको हो भने र यदि उन प्रधानमन्त्री होइन अध्यक्ष हुन चाहेको हो भने दुईटा प्रोग्राम हुन्छन्। यदि प्रधानमन्त्री हुन र उहाँहरूले प्रधानमन्त्री बाँड्न खोजेको हो भने प्रधानमन्त्री केपी ओली र प्रचण्डले बसेर पहिला 5 वर्षको योजना बनाउनुपर्छ। योजना बनाएर यो उतापट्टिको पार्ट उहाँले एक्जिक्युट गर्ने, उहाँले यता एक्जिक्युट गर्ने भनेर त्यो प्रोग्राम बनाउनुपर्छ। र जनतालाई के भन्नुपर्छ भने हामीले 5 वर्षको प्रोग्राम बनाएका छौँ, तर पछिल्लो पार्ट उहाँले ह्यान्डल गर्नुहुन्छ, अघिल्लो पार्ट मैले ह्यान्डल गर्छु भन्ने उहाँहरूले चाहिँ त्यो बनाउनुपर्छ। तर एउटा खतरा त्यसमा के हुन्छ भन्दाखेरि यसरी पहिल्यै घोषणा गर्यो भने त अहिलेको ब्युरोक्रेसीले यो प्रधानमन्त्री त उता जाँदैन, प्रब्लम हुन्छ। त्यसकारण यसलाई भित्र राखेर उहाँहरूले यसले गोप्य उहाँहरू दुईजनाको छलफल भएर उहाँहरूले मिलाउनुपर्छ, बाहिर धेरै खोक्नु आवश्यक हुँदैन, उहाँहरूले गोप्य राख्नुपर्छ।
प्रधानमन्त्री साटासाट गर्ने हो भने भन्ने कुरा कार्यकाल
अब अध्यक्ष, मलाई यही कुरामा एउटा अचम्म के लाग्छ भने महाधिवेशनले पो होला त कम्युनिस्ट पार्टीको अध्यक्ष नियुक्त गर्ने
जेन्टलमेन एग्रिमेन्ट हुन सक्छ नि, मेरो गुटले तपाईँलाई सहयोग गर्न सक्छ अथवा
है। अनि जस्तो मानिलिनुहोस् न, अब तपाईँ र म पनि त्यो पार्टीका सदस्य रहेछौँ अरे मानिलिउँ एकैछिन। अनि केपी ओलीले, माधव कुमार नेपालले, झलनाथ खनालले भोलि उहाँलाई अध्यक्ष बनाउँछौँ हामी भनेर झोलामा राख्दा अनि मैले चाहिँ भोट हाल्न गइदिनु पर्ने महाधिवेशनमा हो।
परम्परा त त्यही रह्यो नि, होइन र?
अब त्यसकारण हो भने त अनडेमोक्रेटिक हो। यस अर्थमा भन्ने हो भने बरु म के चाहिँ स्वीकार गर्छु भन्दाखेरि महाधिवेशन नहुँदासम्म प्रचण्डलाई अहिलेको एकताले अध्यक्ष दिन मिल्छ, तर महाधिवेशनमा उहाँलाई अध्यक्ष दिने भनौँ भने यत्रो यो करिब करिब 10 लाख कार्यकर्ता चाहिँ के हुन्छ होला बोकेर हिँड्ने हुन् उहाँहरूका? यो कम्युनिस्ट पार्टी प्रचण्डजी वा माधवजी वा केपी ओलीजीका लागि बन्या हो कि उहाँहरू कम्युनिस्ट पार्टीका लागि बन्या हो? त्यसकारण कस्तो माग होला यो महाधिवेशनमा मलाई अध्यक्ष बनाउने कुरो ग्यारेन्टी, त्यस्तो सम्झौता गरियो भने त त्यो त माओ सेतुङले पनि गरेनन् नि त। हिजो मलाई बनाउने गरी कागज गर त माओ सेतुङले पनि भनेनन् बाबा।
तर डाक्टर साहब, तपाईँले एउटा शब्द अनडेमोक्रेटिक भन्ने प्रयोग गर्नुभएको छ भर्खरै, मैले त्यसलाई मार्क गरेँ। अब यहाँ अनडेमोक्रेटिक नै शब्द प्रयोग गर्ने भने माओवादीको विगत हेरौँ। उसको 2057 सालको पार्टीको दोस्रो राष्ट्रिय महाधिवेशन 55को विस्तारित बैठकले साङ्गठनिक र वैचारिक नेतृत्व केन्द्रीकरणको नीति भन्दै सबै जिम्मा प्रचण्डलाई दिएको छ। त्यो भनेको पार्टीको विधि विधान नीति भन्दा पनि व्यक्ति ठुलो हो अथवा प्रचण्डको इच्छा या नियतिमा त्यो पार्टी छोडियो, नियतमा छोडिएको छ।
अनि संसारको
त्यो पार्टी जसो तसो जे जे भने पनि तपाईँले जस्तो सुकै ट्याग लगाए पनि एमालेमा त प्रजातान्त्रिक अभ्यास छ, एकाध विषय बाहेक हेर्ने हो।
अनि यो यदि त्यो हो र
अनि त्यो बिचको मिलन तपाईँ परिकल्पना गर्दै हुनुहुन्छ उसो भए?
त्यो भूपालजीले भनेको त्यो कुरा सत्य नै हो भने अनि त्यसो भए ट्रम्प र उहाँमा के फरक हो त?
यो त सत्य, मैले डकुमेन्टबाट सारेर ल्याउँदैछु तपाईँलाई, यो त डकुमेन्टबाट ल्याउँदैछु डाक्टर साहब, त्यो भएको निर्णय ल्याउँदैछु
अब त्यसो हो भने मलाई लाग्छ एमाले बाधक हुँदैन उहाँको अध्यक्ष बन्नका लागि। यदि त्यस्तो हो भने उहाँकै नेकपा माओवादीका पार्टी कार्यकर्ताहरू चाहिँ भोलि उहाँका लागि उहाँ अध्यक्ष बन्ने कुरामा बाधक हुन्छन्। तपाईँले भन्नुभयो नि नेकपा एमाले भित्र चाहिँ हामीले बाहिरबाट हेर्दा विधान त निर्वाचन भएर नेतृत्व छान्ने चलन बसिसकेको छ, त्यहाँ चाहिँ सचिव अध्यक्ष यसरी जितेर आउने चलन छ।
हो। माओवादीमा त तपाईँलाई लाग्दैन विचार भनेको, नेतृत्व भनेको, निर्णय भनेकै प्रचण्ड भन्ने जस्तो अभ्यास आएको लाग्दैन तपाईँलाई?
अब त्यसरी त उहाँ त्यसरी चाहिँ मैले उहाँ यो भने, अनि यदि त्यस्तो हो र उहाँले त्यो गर्ने हो भने उहाँले उहाँका पार्टीभित्र अरूलाई नेतृत्वमा विकास गर्न नदिने हो भने त ती त भोलि सबै नेकपा एमालेमा बिलुवा भयो नि त।
कम्युनिस्ट त फेरि क्षमताहरूको केन्द्रीकरण भनेरै अभ्यास
अनि ती त बिलुवा हुने भयो नि त। त्यहाँभित्र पनि त तपाईँले हेर्नुभयो भने त 101 राम्रो सङ्घर्ष गरेर आएका नेता त छन् नि।
हो,
त्यहाँभित्र तपाईँको जनार्दन शर्मा जस्तो मान्छे पनि छ, त्यहाँ नारायण काजी जस्तो मान्छे पनि छ, अनि सबै छन्।
वर्षमान छन्।
अनि उहाँले एकलौटी यो तरिकाले पुष्पलाल मात्रै एमालेको एमाले भित्र आएर मिलेर पार्टी एकताको नारा चाहिँ अगाडि लग्यो भने त यी कार्यकर्ता त भोलि यिनीहरूको राजनैतिक इतिहास, यिनीहरूको राजनैतिक व्यवस्थापन त समाप्तै भयो नि त।
त्यसो भए प्रचण्डलाई किन शङ्काले मात्रै हेर्ने त? चाहे उहाँले अब म मिल्दैछु, प्रजातान्त्रिक अभ्यासमा जानुपर्ने हुनाले 50-50% को खोज्नु भएको हो कि?
एउटा कुरा हेर्नुहोस् है, इतिहास चाहिँ मैले बाहिरबाट मात्रै भन्न सक्छु। मैले भने नि के अरे नेकपा एमाले भित्र एउटा इतिहास तपाईँले हेर्नुभयो भने त्यो नेतृत्वमा फेरबदल भएको छ क्या।
हो
जमानामा सीपी मैनाली महासचिव हुँदाखेरि झलनाथ खनाल त पछि पार्टीमा पछि जानुभयो, अनि माधव नेपालले र सीपी मैनालीले मिलेर झलनाथलाई महासचिव बनाए, उहाँ त पछि आएको मान्छे हो नि।
हो हो, फेरि मनमोहनलाई बनाइयो त्यो त।
अनि त्यसपछि अझै हेरौँ न, त्यो इन्ट्रेस्टिङ कुरा छ क्या, कस्तो कुरो छ भन्दाखेरि त्यसपछि माधव नेपाल, झलनाथ खनाल, सीपी मैनाली भएर मदन भण्डारी केन्द्रीय समितिको सदस्यलाई पनि महासचिव बनाए, पछि मनमोहनजीलाई पनि बनाए। यो तलमाथि छ। अनि माधव नेपाल महासचिव हुनुहुन्थ्यो, उहाँले झलनाथलाई छोडेर कार्यवाहक बनाउनु भयो, उहाँ अध्यक्ष बन्नुभयो। अनि त्यसपछि केपी ओली तल हुनुहुन्थ्यो, उहाँ अहिले अध्यक्ष। त्यो यो तलमाथि जाने एमालेमा चाहिँ प्रशस्त देखिएको स्थिति छ। तर इन्ट्रेस्टिङ कुरो एमालेको चाहिँ के भने यो धेरै कुरा एमालेमा यो मैले देखेको आलोचना गर्न लागेका होलान्, तर एउटा कुरो के देखेको छु भने त्यो चुनाव पछाडि झलनाथलाई पनि पार्टीको शीर्षस्थ नेताकै रूपमा राखेको छ, अनि माधव नेपाललाई पनि राखेको छ।
हो, पदाधिकारीमै राखेको छ।
भनेपछि एउटा कुरो प्रचण्डजीले के बुझ्नु आवश्यक छ मैले देखेँ भने उहाँले इनकेस उहाँले भोलि कुनै पद जित्नु भएन भने माटामै पुर्याउँछन् र साधारण सदस्यमा झार्छन् भन्ने कुरा त इतिहासले नदेखाएपछि उहाँ पनि झलनाथ माधव नेपालकै हैसियतमा रहनुहुन्छ भन्ने कुरामा त विवाद देखिएन नि त।
मात्रै डर चाहिँ त्यही भएर म तपाईँलाई सोध्दैछु, उहाँको जुन लाग्यो नि बानी 57देखि अथवा 55देखि त पार्टीले उहाँलाई ढुक्क छोडिदियो, त्यो लागेको बानी अब त मैले हटाउनु पनि पर्छ, पार्टी एक हुँदैछ भन्ने मनोविज्ञान उहाँमा परेको हो र उहाँले 50-50 को विषय पो उठाउनु भएको हो कि भन्ने मेरो प्रश्न तपाईँलाई।
त्यसैले टोटल हो उहाँको मलाई चाहिँ टोटल
निर्णयमा भोलि म पछि पर्छु, सहज निर्णयका लागि केन्द्रीय सदस्यमा
त्यो जति पत्र पत्रिकामा यो हप्ता कमेन्ट आयो अनि त्यो अनलाइनहरूमा कमेन्ट आएको मैले पढ्दाखेरि सबैको एउटा विश्लेषण के देखिन्छ भन्दाखेरि उहाँ आफ्नै इन्सेक्युरिटीको त्यो भिक्टिम भइरहनु भएको छ, अर्थात् आफू असुरक्षा त्यो एउटा आत्मागत हुन्छ नि,
उहाँ थ्रेट ठान्दै हुनुहुन्छ आफैलाई।
त्यो मेरो भोलि के होला भनेर उहाँ असुरक्षित भएको एउटा मनोविज्ञान उहाँमा सृजना भएको छ। त्यसकारण एकतामा उहाँ आँट गरिरहनु भएको छ, नगरी हुँदैन, बाध्यता छ, गर्दा म खुस्किन्छु कि भन्ने उहाँको आँट छ। र यहाँनिर फेलियर चाहिँ म त्यस अर्थमा के देख्छु भन्दाखेरि फेलियर प्रचण्डको होइन, फेलियर प्रचण्डको वरिपरि भएका शीर्षस्थ नेताहरूको हो।
मैले डाक्टर साहब फेरि तपाईँलाई दोहोऱ्याएर प्रश्न सोधेँ, उहाँले 50-50 माग्नुको अर्थ चाहिँ केन्द्रीय समितिमा आफ्ना निर्णयहरू गराउनका लागि सहज हुन्छ, अब पार्टी एक त नगरी धर छैन भनेर यो खोजिराख्नु भएको छ कि यो हुँदै होइन?
यो सबै यो नाजायज कुरा चाहिँ कहाँबाट आएको छ भन्दाखेरि हिजो पनि देखिएको छ, नेपाली काङ्ग्रेसभित्र पनि त्यही देखियो, 40% मिलाएर देउवाले फुटाउने, नेकपा एमालेमा पनि 40% मिलाएर फुटाउने।
फेरि तपाईँ कहाँ माओवादीमा अब त्यो हुन्छ, माओवादी एमाले अब त 40% संसदीय दलको चाहियो, त्यो भनेको 81 सिट चाहियो, त्यो त सम्भावनै छैन।
अब सुन्नुहोस् न, त्यही कारण भोलि चाहिँ यो स्थिति नआओस् भन्नका लागि अब भोलि त्यहाँ गएपछि त 40% भनेर फुटाउन पनि सकिएन, पनि भएन। त्यसकारण मैले भनेको यो दुई
हस्ताक्षरसम्म बटुल्न सक्नुहुन्छ।
ग्रुप, दुईटा समूहको असफल म देखिरहेको छु। एउटा नेकपा एमालेका शीर्षस्थ नेतृत्व माधव कुमार नेपाल, झलनाथ खनाल लगायत त्यसपछि अरू थुप्रो शीर्षस्थ नेतृत्वले प्रचण्डसँग गम्भीर कुरा गरेर प्रचण्डलाई यो इन्सेक्युरिटीबाट बाहिर ल्याउने कुरामा उहाँहरूको वर्क पुगेन कि भन्ने मलाई लाग्छ। अर्को एउटा कुरा प्रचण्डका नजदिक रहेका उहाँका विश्वास पात्रहरू महराजी, वर्षमान पुनजी, त्यसपछि जनार्दनजी र यो के अरे नारायण काजीजी, उहाँहरूले बृहत छलफल गरेर प्रचण्डलाई तपाईँ हामी छौँ किन डराउनुहुन्छ भनेर नसकेको जस्तो स्थिति लाग्छ।
ए
त्यो टोटल कुरो अहिलेको एकताको प्रब्लम एमाले र माओवादी होइन, प्रचण्डजी हो। मैले बुझेको कुरा यति हो।
त्यसो भए तपाईँ यो बताइदिनुहोस्, अन्तिम प्रश्न सम्भवतः यो तपाईँलाई मेरो, प्रचण्ड आफै सेक्युर फिल गर्दैनन् भने अहिले त जे जस्तो भए पनि एउटा पार्टीको अध्यक्ष उनी हुन्, ताल पर्दा भोलि प्रधानमन्त्री बन्न सक्छन्, एउटा गुटमा सीमित हुन उनी किन जान चाहन्छन् त? त्यसो भए मेरो प्रश्न त्यो।
अनि अब उहाँले त त्यही त उहाँले त भित्र गुट समाप्त गरेर नेपालको समाजवादी आन्दोलनलाई र जनतालाई समृद्ध बनाउन पो राजनीति गर्न जाने हो। उहाँ गुट बनाएर उहाँ प्रधानमन्त्री हुन जानुहुन्छ भने उहाँसँग मेरो के सरोकार?
म किन उहाँलाई मान्छु? हाम्रो चाहना, नेपाली जनताको चाहना के हो भने अब त यी गुड तुड जम्मै छोडेर वरिपरि सिँगाने मान्छेहरू राख्न बन्द गरेर जनतालाई भात खुवाउने, जनतालाई बाटो हिँड्ने, दुनियाँ सपोर्ट गर्न तयार छ देशलाई, त्यहाँ गएर एकपल्ट देश बनाइदिनुहोस् न पो भनेर हामीले भने। अहिले पनि उहाँहरूको जम्मा उद्देश्य प्रधानमन्त्री बन्ने, अध्यक्ष बन्ने, जनता उहाँहरूको होइन भने त 5 वर्ष पछाडि देख्नुहुन्छ नि त उहाँहरूले।
निचोड तपाईँको त्यही हो, कुनै कारक छन् भने कारक एक तिनै हुन् प्रचण्ड।
त्यही हो। यदि एउटा कुरो म तपाईँलाई एउटा कुरामा प्रश्न भन्छु, उहाँहरू व्यक्तिगत कारण मात्र यो निष्कर्ष निकाल्नुहुन्छ र देशमा 5 वर्ष जनताले बाटो पाउँदैन, समृद्धि पाउँदैन, गरेर खाने पाउँदैन, अनि त्यति बेला हामी दही जमाएर बस्छौँ हातमा, हामी जाँदैनौँ जनतालाई भन्न। हामी जस्ता मान्छेले निक्लिनुपर्छ। हामी चाहिरहेका छौँ के भने उहाँहरू व्यक्तिगत स्वार्थ, प्रधानमन्त्री भइसक्नु भएको छ दुधीचोटि, अध्यक्ष जीवनभरि हुनुभएको छ उहाँहरू। अब उहाँहरूले जनताका लागि हेर्ने हो कि आफ्नो लागि हेर्ने हो? यदि यो कुरो उहाँहरूले ख्याल गर्नु भएन भने एमाले पनि सिद्धिएला भोलि, माओवादी पनि सिद्धिएला उहाँहरूका यो कारणले। काङ्ग्रेस त बन्दैन अब, उहाँ त आफै सिद्धिनु भएको छ। देश अराजक मान्छेको हातमा सत्ता गयो भने अनि त्यसपछि चाहिँ देश नरहन सक्ने खालको स्थिति आउन सक्छ,
डाक्टर साहब, अन्तिममा तपाईँ यो बताइदिनुहोस् त्यसो भए, यदि प्रचण्डलाई आफू सेक्युर छैन जस्तो फिलिङ भइरहेको अवस्था तपाईँले बताएअनुसार हो भने उहाँले त आफूलाई गतिशील पनि भन्नुहुन्छ बेला बेलामा, अरू कसैले ट्याग लगाएर उहाँ अस्थिर भनिदिन्छन्, अब के हो त्यसको आफ्नै डिबेट रहला, एउटा लामो छलफल हुनसक्छ। यो बेला उहाँलाई कन्भिन्स गराउन नसक्ने हो भने अरूले भन्दै आएको अस्थिरताले प्रचण्डलाई गाँजिदियो वा उहाँ आफैले भनेको गतिशीलताले फड्को मारिदिनु भयो अर्कैतिर भने त यति नै बेला अरूले खेलिदियो भने हामी फेरि बर्बादीमा जान्छौँ कि जाँदैनौँ?
हामी बर्बादी जान सक्छौँ। त्यसकारण नेपाली लिडरसिपको
अब के गर्ने सुझाव दिनुहोस् अन्तिममा।
सबैभन्दा ठुलो समस्या यही देखेँ। जस्तो अहिले संसार तहल्का मचाइरहेछ नि, चिनिया राष्ट्रपति सी जिनपिङले अर्को वैकल्पिक विकासको एउटा ढाँचा संसारलाई दियो, युएनले इन्डोर्स गरिसक्यो, संसार चिनको पछाडि कुदिसक्यो। तर हामी यहाँ के देख्छौँ भने सी जिनपिङको कस्तो दिमाग रहेछ है, त्यहाँभित्र त कस्तो रहेछ है, त्यहाँभित्र त कस्ता खालका किरा होलान् भन्छौँ नि, होइन। चाइनाको टप मोस्ट बुद्धिजीवीहरू 200-400 बुद्धिजीवीहरूले बनाएको निष्कर्ष सी जिनपिङको मुखबाट आउँछ। हाम्रा नेताहरूको सबैभन्दा ठुलो समस्या थिङ्क ट्याङ्क बुद्धिजीवीहरूलाई छेउमा आउन नदिने अनि आफूले मन पराएका वरिपरि राखेर बस्ने, देशलाई कहिल्यै बौद्धिक छलफलमा जान नदिने।
आसेपासे राख्ने,
यदि प्रचण्डले देशका इने गिनेका बौद्धिकहरूसँग यो छलफल गर्ने अनि त्यो निष्कर्षबाट उहाँले यो अहिलेको एमालेलाई डिल गर्ने र एउटा राजनेता बन्न चाहने भने त उहाँको त उमेर छ नि, त्यो सी जिनपिङ बन्न सक्ने उहाँको छ नि।
यो बौद्धिकहरूलाई छेउछाउ राख्नुहोस् तपाईँको सुझाव।
छलफल गर्नुहोस् दिनै पछि, उनीहरूले भनेको कुरो लिनुहोस्, अनि ती मान्छेले चाहिँ बाहिर उनलाई डिफेन्ड गर्ला नि, यो मान्छे ठिक हो, यो मान्छे गलत हो।
दिग्भ्रमित हुनुहुन्छ भने सही कुराका लागि छलफल गर्नुहोस्,
खोइ बिहानदेखि बेलुकासम्म आफ्ना गुमस्ताहरूसँग बसेका छ, षड्यन्त्रका कुरा गरेका छ, उसले एक थरी तपाईँलाई सिद्ध्याउन पो लागे भनेको छ, अनि कहाँबाट राजनीति जान्छ? त्यसकारण यो देशको फेलियर होइन, this is a leadership failure. पार्टीको फेलियर होइन भन्छु म, पार्टीभित्र हजारौँ राम्रा मान्छेहरू छन्, तर it's a leadership failure, यो राजनीतिक नेताहरूको फेलियरको कुरो हो।
छोटोमा सूत्र भनिदिनुहोस् त। प्रचण्ड दिग्भ्रमित हुनुहुन्छ तपाईँको निचोड, उहाँले आफैले भनेको गतिशीलताको फड्को मार्नुभयो भने त
एक्ज्याक्टली। दिग्भ्रमित हुनुहुन्छ होइन, दिग्भ्रमित पारिएको छ।
सुझाव दिनुहोस्।
त्यसैले उहाँले त्यो सेल भन्छ नि, कुखुराको फुल चल्ला आउनुभन्दा अगाडि कुखुराको त्यो सेल फुटाएर बाहिर दुनियाँमा आउनु पर्यो। त्यो दुनियाँमा उहाँले तपाईँलाई भेट्नुहुन्छ, मलाई भेट्नुहुन्छ, संसार नेपालभित्र हजारौँ असल मान्छे भेट्नुहुन्छ, म के गरौँ भनेर भनेपछि उहाँले त्यही गर्नुहोस्। भोलि उहाँलाई कसैले अन्याय गर्यो भने त त्यो मास बोल्छ नि त।
हस् डाक्टर साहब, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। मेरो पनि।
र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलासँग पछिल्लो समय नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच किन विलम्ब भइरहेको छ पार्टी एकीकरणको मामिलामा भन्ने सन्दर्भमा रहेर छलफल गऱ्यौँ। निचोड डाक्टर सङ्ग्रौलाको यो निस्किएको छ, यो सबै समस्याको कारक अरू छन् भने तिनै प्रचण्ड छन्, उनले सुध्रनुपर्छ, यही निचोड निस्किएको छ। र हामीलाई यो कार्यक्रमबाट आजलाई बिदा दिनुहोस्। नमस्कार।